भनिहालेँ है। तपाईँहरू सबैलाई वैशाख 20 गते देखि दाल भात तरकारी हेर्नलाई निम्तो छ है, सबैलाई निम्तो छ है।
तर म बाहिरको कपडा बेच्छु, यो भित्रको कपडा बेच्छ। भाग।
2 करोड 80 लाख नेपालीको ढुकढुकीको अंश, जसको नाम सम्बोधन गर्दछु आदरणीय हास्य सम्राट हरिवंश। उनको जागिर थियो पहिला सरकारी, अहिले आएर फिल्म बनाए दाल भात तरकारी। तर त्योभन्दा पहिला म बोलाउन चाहन्छु स्ट्यान्डअप कमेडीका ज्ञाता ख्यातिप्राप्त कमेडियन आदरणीय दाजु सन्दीप छेत्री दादा, welcome to stage please. Very handsome boy.
Thank you very much. यो भाइले यति जोडले कने, यसको प्यान्ट चेक गर्नु है दाइ, बेसरी कनेको छ होइन। यो भाइ कनाइले नै हिसाबले त्यसरी त मलाई आजसम्म कसैले पनि बोलाएको थिएन, बेसरी कन्दो रहेछ। कब्जियत भएका मान्छेहरूको अनुहार त्यस्तै हुन्छन्। खैर, मेरो नाम सन्दीप छेत्री हो, तर सन्दीप छेत्री भन्दा पनि आज हामी दाल भात तरकारीको कुराकानी गर्छौँ। वैशाख 20 गते दाल भात तरकारी लाग्नेवाला छ र यो नेपाली चलचित्र क्षेत्रको एउटा अर्को इन्टरटेनिङ फिल्म आइरहेछ त्यो। त्यस कारणले हामी सबैजनाले दाल भात तरकारी कहिलेदेखि हेर्न सुरु गर्छौँ त? एकछिन खुसी भएर भन न, यस्तो लागिरहेछ पुरा ठुसे 20 गते, अलिक जोसले भन, कति गते? 20 गते राम्रोसँग भन्ने मान्छेलाई चाहिँ हामी गिफ्ट ह्याम्पर दिन्छौँ है त। दाल भात तरकारी कहिलेदेखि लाग्दैछ? 20 गते त 20 गते, कहिलेको 20 गते त्यो भन्नु पर्यो नि। 20 गते त अब असारको हो कि मङ्सिरको हो कि होइन? बाउ सोधेपछि भन। यस्तो केटाहरू प्रश्न सोध्नुभन्दा अगाडि एन्सर लेखेर फेल हुन्छन्। कस्तो डेन्जर हाँसो हाँसेको यार, यस्तो लाग्यो म त ट्र्याक्टर स्टार्ट गरेँ हो कि जस्तो लाग्यो यार। छेउमा यसो त अरे दाल भात तरकारी कहिलेदेखि लाग्दैछ? यताबाट चाहिँ अलिअलि आयो, उताबाट चाहिँ लागिरहेछ भन्नलाई गएर हेरिहाल्छौ नि भन्ने टाइपमा बसिरहनु भएको छ। कहिलेदेखि लाग्छ? यो दाल भात तरकारीमा चाहिँ मेरो पनि एकदम इम्पोर्टेन्ट भूमिका छ, महत्त्वपूर्ण।
दाइ, तपाईँ अघि म यही बाटो जाँदा उतार्नु परेर गीत गाइरहनु भएको थियो, अहिले फर्केर आउँदा घोप्टो परेर गीत गाइरहनु भएको छ। के गरे भने त जुरुक्क उठेर अघि तपाईँ यता जाँदा ए साइडको गीत बजाएको, फर्किँदा बी साइडको बजाएको। अनि त्यसै गरेर म एउटा माइक्रो चढेँ यहाँ आउनको लागि, कलङ्कीबाट माइक्रो चढेको थिएँ। त्यो माइक्रोमा पनि एउटा अनौठो घटना घट्यो। अहिले तपाईँहरूलाई थाहा छ, संसारभरि नै यो बोयफ्रेन्ड र गर्लफ्रेन्डको लहर चलेको छ। अहिले त अविवाहित जोडाजोडीले मात्रै होइन, विवाहितले पनि लुकी छिपी बोयफ्रेन्ड गर्लफ्रेन्ड राख्दा रहेछन्। अनि त्यही माइक्रोमा एकजना भर्खर इलु इलु सुरु भएको केटा र केटी पनि यसो हामी पनि जाने भनेर रोके। अनि त्यो गुरुजीले रोकिदियो, हामी चढेकै माइक्रोमा उनीहरू पनि चढे। अनि चढेपछि माइक्रो गुड्यो, झगडा गर्दै चढेर छन्। फेरि यो बोयफ्रेन्ड गर्लफ्रेन्डमा असाध्यै झगडा परिरहँदो रहेछ। केटीले कोही केटा देखेर कस्तो राम्रो केटा भन्यो भने नि त्यो बोयफ्रेन्डलाई रिस उठ्दो रहेछ। अनि केटाले कुनै केटी देखेर कति राम्रो भएर अरूलाई राम्रो भन्यो भनेर केटी रिसाउँदो रहेछ। फेरि तिनीहरू पनि झगडा गर्दै चढेर छन्। माइक्रो गुड्यो, केटा कुनापट्टि झ्यालपट्टि बसेको थियो। अनि झ्यालबाट बाहिर हेरेर आएको थियो। अलि पर पुगेपछि एकैचोटि केटी कराई, होइन ए रमेश तिमीलाई त केही पनि मतलब छैन, अघि खालि झ्यालबाट बाहिर हेर्नु पाए पुग्यो, आफ्नो यहाँ कस्तो टाउको दुखिरहेछ। केटा पनि के कम, हतनपत्त कहाँनिर दुख्यो बाबा। फेरि यो कोड भाषा हुँदो रहेछ बोयफ्रेन्ड र गर्लफ्रेन्डको, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ। अनि कहाँनिर दुख्यो बाबा, केटीले भने यहाँ टाउको फुट्न लागिसक्यो। केटा बाठो रहेछ, हत्तनपत्त त्यो दुखेको ठाउँमा गएर मुवा माया गरिदिएको थियो, टाउको दुख्या त चेट। फेरि माइक्रो कुट्दै थियो कुट्दै थियो, अलि पर गएपछि फेरि केटी कराई, होइन यस रमेश तिमीलाई त मतलबै छैन, अघि मेरो यहाँ कस्तो घाँटी दुखिरहेछ हेर न। फेरि केटा के कम हत्तनपत्त गएर घाँटीमा मुवा मुवै खाइदियो, घाँटी दुख्या नि चेट। त्यही कुरा पछाडि सिटमा बसे अर्को एउटा दाइले नि हेरिरहनु भएको रहेछ। उहाँले भन्ठान्नु भएछ यो रमेश भन्ने भाइसँग त धेरै चिजको पो औषधि रहेछ, जहाँ छोयो ती चट भनेर हतनपत्त जुरुक्क उठेर गएर ए रमेश बाबु तपाईँसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको औषधि पनि छ बाबु। त्यसै गरेर म यहाँ आइपुगेँ। अहिले यहाँ यो भिडभाड छिचोलेर भित्र आउन पनि मलाई एकदमै गाह्रो पर्यो। अनि आउँदै थिएँ आउँदै थिएँ, अचम्म यहाँ एउटा कुकुर पनि भिडभाडमा रहेछ। तर अचम्म हाम्रो उता कलङ्की साइडको कुकुरले त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, यहाँ बालाजुको कुकुरले त तलमाथि पो पुच्छर हल्लाउँदो रहेछ। अनि मैले त्यहाँ एकजना दाइलाई सोधेँ, अचम्मको कुरा सोध्नु परिहाल्यो, ए दाइ होइन के हो यो हाम्रो टोलतिरको कुकुरले त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, यहाँ बालाजुको कुकुरले त तलमाथि पुच्छर हल्लाउँदो रहेछ भने त त्यो दाइले पनि फेरि सान दिएर मलाई, तिमीहरूको त्यहाँ कलङ्कीतिरको जस्तो कुकुर हो हाम्रो बालाजुको, हाम्रो गोङ्मुको कुकुर त एकदम विद्वान कुकुर छ, दायाँ बायाँ पुच्छर हल्लाउँदा मान्छेलाई ठोकेला भनेर तलमाथि पुच्छर हल्लाउँछ। अब म तपाईँहरूलाई नराख्नु होला, यसबाट चाहिने ज्ञान गुणका कुराहरू मात्रै सिक्नु होला, अनावश्यक यसलाई जतिखेर पनि नचलाउनु होला। हाम्रो बानी बिग्रिसकेको छ। पहिला पहिला कसैको घरमा जाँदाखेरि छिर्न साथ हो नमस्ते दाइ नमस्ते भाउजू भनिन्थ्यो, उनीहरूले पनि के खाने तातो चिसो भन्थे। अहिले त छिर्न पाएको छैन, तपाईँको वाइफाई के हो? फेसबुकै चलाउन हतार हुन्छ अर्का घरमा पनि। अनि यो फेसबुक चलाउन हतार हुन्छ, राति पिसाब फेर्न उठ्या बेलामा सुद्धा एकपल्ट हेर्न मन लाग्छ, कसैले केही पठायो कि। अनि एक घन्टा चलाउँदा चलाउँदै जान्छ, त्यसपछि फेरि निन्द्रा लाग्नै मुस्किल हुन्छ, निन्द्रा पनि हराम। फाइदा पनि गरेको छ यसले, संसारलाई एउटै मुठीमा ल्याइदिएको छ प्रविधिले, किनकि संसारभरि छरिएर रहेका साथीहरूलाई पनि भेटाइदिएको छ, हराएका साथीहरूलाई नि भेटाइदिएको छ, गुण पनि लाएको छ र यसले अवगुण पनि गरेको छ। किनकि लाजमर्दो कुराहरू पनि गरेको छ फेसबुकले। पहिला पहिला छोरी बुहारीहरू घरमा बुहारी प्रेग्नेन्ट हुँदा दुई जिउको हुँदाखेरि सासू ससुराले देख्लान् लाज होला भनेर ठुलो ओढ्नी ओढेर हिँड्थे, ठुलो म्याक्सी लाएर हिँड्थे। अहिले त छैन, भुँडी पित्लिक्क पार्यो अनि छोराले भुँडी सुमसुमाइरहेको हुन्छ नि गरेर फोटो खिचेर हाल्यो। अहिले त कसले बच्चा जन्मायो, कसको बच्चाको पास्नी भयो, कसको बच्चाको न्वारन भयो, कसको बिहा भयो, सब फेसबुकबाट थाहा हुन्छ। अनि फेरि यो हामी केटा मान्छेलाई चाहिँ काम रहन्छ यो फेसबुक, केटी मान्छेलाई मात्रै हुँदो रहेछ। मैले अस्ति यसो फेसबुक चलाएर हेरिरहेको, एकजना केटी मान्छेले कस्तो टाउको दुखिरहेछ भनेर फेसबुकमा फोटो हालिन्, तल कमेन्टमा गेट वेल सुन, नजिकै औषधि पसल होला, यसो औषधि किनेर खाऊ न भनेर आयो। म पनि एउटा टाउको दुख्यो भनेर हाल्नु पऱ्यो, मलाई पनि त्यसै भन्लान् केटीहरूले भनेर हतनपत फेसबुकमा फोटो हालेँ। हाल्न साथ कस्तो टाउको दुखिरहेछ भनेर हाले त तेरो टाउको त फुट्न पर्ने भनेर हाल्यो। केटी मान्छेले आज पार्टी खाएर आएको कस्तो पेट दुखिरहेछ भन्यो भने ओहो छिटो औषधि खाइहाल्नुहोस्, नुन चिनी पानी खाइहाल्नुहोस् भनेर आउँछ। हामीले पेट दुख्यो भनेर हालौँ त तेरो पेट त फुट्न पर्ने भएर आउँछ। त्यही भएर यो फेसबुक चलाउँदाखेरि एकदमै विचार गर्नुहोला। हामी पटक पटक यो स्टेजमा उक्लिरहन्छौँ यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि। धेरै कलाकारहरू बाँकी हुनुहुन्छ, पानी पऱ्यो भने कसैले पनि पालो पुर्याउन पाउनुहुन्न, यहाँहरूले सबैजनालाई हेर्नुपर्ने हुन्छ। अहिले कलाकार हेर्नुहोस्, 20 गतेपछि दाल भात तरकारी हेर्नुहोला, यहाँहरूकै लागि निर्माण गरिएको दाल भात तरकारी हो, विशुद्ध नेपाली चलचित्र हो। सम्पूर्ण परिवार मिलेर सपरिवार योङ योङ छोराछोरी पनि लिएर।
हृदयदेखि किरण केसी बुवा, श्री हरिवंश आचार्य बुवा, मदन कृष्ण श्रेष्ठ बुवा सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो भूमिका र तपाईँको भूमिका उस्तै छ। योपालि म पनि दर्शक हो, तपाईँहरू पनि त्यही हो, होइन? र मलाई लाग्छ चलचित्र बनाउने मान्छेहरूभन्दा पनि हेर्ने दर्शकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारण हो कि होइन? त्यसकारण हामी चाहिँ बहुत जिम्मेवारीपूर्वक यो चलचित्र हेर्छौँ, हो कि होइन? अब कोही मित्र चाहिँ कोही हुनुहुन्छ जो मसँग गफ गर्न चाहनुहुन्छ यहाँ दाल भात तरकारीसँग सम्बन्धित केही? कोही हात उठाउनुहोस्।
सबले मोबाइल उठाइरहनु भएको छ यार। ल आउनुहोस्। अनि तपाईँ त हेर्दै दाल भात तरकारी 24 चोटि खान्छ जस्तो। आउनु त आउनु उताबाट। उहाँको लागि ताली बजाइदिनुहोस्। जसले बेसरी मजाले मन खोलेर ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ, त्यसकारण जोरदार ताली बजाइदिनुहोस्। ओके, मेरो मित्र आउनु भएको छ। मित्र, तपाईँको नाम, शुभ नाम?
र अनिल,
अनिल। अनिल, ओके अनिल, ठिक छ। के भन्नु अनिल, के गर्नुहुन्छ अनिल?
म व्यापार गर्छु,
व्यापार गर्नुहुन्छ? के को व्यापार गर्नुहुन्छ?
कपडाको व्यापार गर्छु।
ठिकै छ। हलुवाईले हलुवा खाँदैन भने जस्तै कपडा व्यापारीले अब ठिकै छ। ओके, कहाँ छ तपाईँको पसल?
मेरो पसल उता न्यु रोडतिर छ।
पसल छोडेर तपाईँ यहाँ किन आउनुभयो त?
घुम्न आएको।
महाकसम त थाहा भइहाल्यो, उहाँको बिजनेस राम्रै चलिरहेको रहेछ। पसल न्यु रोडतिर छ, तर उहाँ घुम्न बलाजुतिर आइरहनु भएको छ। बलाजु,
त तपाईँहरू आउनु भएछ नि हजुर।
त्यही भएर तपाईँ बलाजु आउनुभएछ। अनिलजी, तपाईँको खास घर कहाँ हो? नढाँटिकन भन्नुहोस्।
लमजुङ
लमजुङ। ओके, अब अरू तपाईँलाई म अर्को प्रश्न सोध्छु। दाल भात तरकारीमा त्यता नहेरिकन भन्नु है, त्यता हेऱ्यो भने तपाईँको विद्या नष्ट। हिरोइन छ नि, हिरोइन हेर, हिरोइन भन्ने बित्तिकै रसिलो अनुहार पारेर गइरहेको छ कि आमाको छ। अघिसम्म ठुस्स थियो, हिरोइन भन्ने बित्तिकै पापी।
भनेको चिजै त्यस्तो हो,
बिहा भयो?
नभएर पनि भएन। हिरोइनीको कुरा आयो, भएन बिहा। हिरोनी हुनुहुन्छ।
यो गजबको, यो एकदम राम्रो। तपाईँले यो पछि कपडा बेचेर राजनीति गर्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। हिरोइनी को हुनुहुन्छ त? हिरोइनी हिरोइनी हुनुहुन्छ। हिरो को हुनुहुन्छ त? हिरो हिरो हुनुहुन्छ। डाइरेक्टर को हुनुहुन्छ त? डाइरेक्टर डाइरेक्टर हुनुहुन्छ। गजबको हो। तपाईँ दाल भात कतिको खानुहुन्छ?
अघि तपाईँले भनिसक्नुभयो 24 घन्टा हो।
यसो हेर्दाखेरि त उहाँलाई जुन थाल मानिन्छ त्यो थाल पनि खाइदिनुहुन्छ जस्तो लाग्छ। ल, अब हामी चाहिँ अनिलजीलाई धेरै धेरै धन्यवाद। र यो चलचित्र कहिले लाग्छ भन्नुहोस् त?
वैशाख 20 गते,
अलिक खुसी भएर भन्नुहोस्,
वैशाख 20 गते,
अझ खुसी भएर।
वैशाख 20 गते
लास्टको वाला खासै खुसी थिएन। वैशाख 20 गते अझै भन्न मैले अझै कहिले भनेर सोधेँ, तँलाई थाहा छैन वैशाख 20 गते भनेर। अनिलजी त्यस्तो नगर्नु होला, यो तपाईँकै एरिया हो, ठिक छ। तपाईँलाई दाल भात तरकारीको भिजिट भिसामा भन्ने गीत आउँछ?
आउँछ।
गीत कस्तो छ? गीत गीत जस्तो छ उहाँको त। ओके, त्यो भिजिट भिसामा गाइदिनु।
भिजिट भिसामा
उहाँको लागि पनि ताली बजाएको जस्तो गर्नुहोस्, नगर्नुहोस्। गाना गाउनुहोस् भन्दा गाएको जस्तो गर्नेले ताली बजाएको जस्तो गर्नुपर्छ।
हजुरले भिजिट भिसा मात्रै भन्नुभयो नि त, पुरै गीत भन्नु भएन।
अब भिजिट भिसाको पुरै गीत गाउनुहोस् न। अब उहाँले भन्नुहुन्छ भिजिट भिसा पुरै गीत। खैर अनिलजीको लागि जोरदार ताली। बापरे, हेर्नुहोस् उहाँलाई ताली बजाउनु भनेको साथमा ए पनि रे, यो एउटा किन्दा अर्को फ्री हो। अनिलजी धेरै धेरै धन्यवाद। भिजिट भिसामा हजुर, भिजिट भिसामा
भिजिट भिसामा हजुर, भिजिट भिसामा हरि हरि।
हरि हरि जाऊ तिमी, नाम हरिको लियो, अनुहार पापी छ तिम्रो, जाऊ पापी। तर यो मेरो साथी हो, हामी सँगै कपडा बेच्छौँ, पत्या गएन होइन, मेरो अनुहार पनि त्यस्तै छ, कपडै बेच्ने जस्तो। तर म बाहिरको कपडा बेच्छु, यो भित्रको कपडा बेच्छ। भाग। ओके, thank you Anil. अनिललाई जोरदार ताली।
पानी पनि पर्न लागिरहेछ, अलि अरू पर्फर्मेन्स पनि बाँकी छन्, त्यसकारण हामी तपाईँलाई एउटा चिज याद दिलाउँछौँ। त्यो के भन्दाखेरि वैशाख 20 गते हो, वैशाख 20 गते भन्छु, यताबाट दाल, बिचबाट भात, यताबाट तरकारी है त, मिलाएर है त, हुन्छ। वैशाख के यसले बोर्डर तान्न भन्छ कहाँदेखि कहाँसम्म, यताबाट दाल भात तरकारी है त, एकचोटि है त। वैशाख 20 गते तरकारीवालाहरूले खासै बोलेनन्। ओके, सबैजनाले एकचोटि वैशाख 20 गते, वैशाख 20 गते। उहाँले मनमा नै भन्नुहुन्छ त वैशाख 20 गते। आत्तिएर वैशाख 20 गते भनेको त दाल भात तरकारी रे, तरकारी चाहिँ दिइहाल्नु। So thank you very much. Vaishakh 20 गतेदेखि सुरु हुन्छ, त्यसकारण वैशाख 20 गतेदेखि लाग्छ र बडो बेजोड लाग्नेवाला छ र ढुक्क भएर जानुहोस्, यो चलचित्रले सबैलाई मनोरञ्जन दिन्छ।
तालीले स्वागत गरिदिनु please.
Thank you so much. यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभाव नमस्कार। मेरो अहोभाग्य वरिष्ठ हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिवंश आचार्य दाईको अथवा मदन दाईको महसञ्चारद्वारा निर्मित चलचित्र दाल भात तरकारी यसरी प्रमोसनल टुरमा यहाँहरूको ठाउँमा आउन पाएँ। Thank you so much. र एकदमै गर्व लाग्ने कुरा चाहिँ मैले हरिवंश आचार्य दाईसँग उहाँको हरिबहादुर उपन्यास निस्किँदाखेरि पनि उहाँ हरिबहादुर बन्नुहुन्थ्यो अनि म चाहिँ ऋषि धमला
छ नि आजको दिनमा जनता जान्न चाहन्छ, स्पष्ट क्लियर कट बताइदिनुहोस्।
भनेर नेपालभरि नेपाल टुर गर्ने अवसर पनि पाएको थिएँ। म एकदम अझै पनि अविस्मरणीय त्यो क्षणलाई सम्झिन चाहन्छु र मेरो अहोभाग्य दाल भात तरकारीमा पनि झलक झुलुक देखिने अवसर पनि पाएको छु। अब रमाइलो गरौँ, छोटो समय छ, पानी पर्ला पर्ला जस्तो तर पानीले केही असर गर्नेवाला छैन। दाल भात तरकारी एकदमै राम्रो सिनेमा यही वैशाख 20 गतेबाट रिलिज हुँदैछ र एकदमै रमाइलो सिनेमा छ। यहाँहरूले ट्रेलर हेरिसके पछाडि थाहा पाइसक्नुभयो रमाइलो सिनेमा यही 20 गते यानि कि वैशाख 20 गतेदेखि आउँदैछ भनेर। र यहाँहरूले पोस्टरमा देख्न सक्नुहुन्छ हरिवंश आचार्य दाई सँगसँगै किरण केसी दाई, शिवहरि दाई, सँगै तोकमै बुढा, आचल शर्मा, पुष्प खड्का लगायत धेरै कलाकारहरूको अभिनय रहेको छ। र यहाँ मैले तोकमै बुढा देखिरहेको छु। तोकमै बुढा नआएको बेला तोकमै बुढाकै थोरै मिमिक्री गर्न चाहन्छु यहाँहरूमाझ। यहाँहरूले ताली बजाइदिनु भयो भने सुरु हुन्छ यो गति। जोरदार ताली मेरो लागि।
हो सेवारो 1914 युद्ध लड्दा पाएको मैले तकमा झ्याप्पै बिजिमल आइयो नि साइला कार्यक्रम भएको झोकमा। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, धुम धुम। म्युजिक पनि मुखले पो हाल्छु त फेरि म त। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, आफू विदेश गएको बेला बुढिया गएछे पहिला मनेलाई। गुराँसैको फेद मुनि सम्झनाको छाया, बुढिया पहिला गए पनि त्यसकै लाग्छ माया। हामी केटाहरू भनेको नि एकदमै ठुलो मान्छे हो नि त। आफ्नो श्रीमतीलाई पनि मनमा राख्छ, साली पनि भ्यायो भनेदेखि राख्छ, टाल पर भनेदेखि त छिमेकतिरको पनि राखिरहेको हुन्छ त, त्यस्तो हो नि त। अब केटाहरूको लागि छ है, स्वेटर राम्रो उनीको धागो चर्खाको, बाउआमा राम्रो आफ्नो नि साइला श्रीमती अर्काको भनेर कसैले भन्छ भनेदेखि त्यसको कानसान फुट्ने गरिहाल्नु, त्यस्तो राम्रो होइन। अब हाम्रो लेडिज दिदीबहिनीहरूको लागि पनि गीत छ फेसबुकको सेल्फीको। आज भोलि मुख बङ्गाई फोटो खिच्छ नारी, धुमधुम। मुख पनि यस्तो बङ्गाउँछ, अस्ति एउटा सुँगुरले आत्महत्या गरेछ, मभन्दा पनि बढी मुख बगाउनु त मान्छे पो जन्मेछ भनेर। आज भोलि मुख बङ्गाई फोटो खिच्छ नारी, त्यही फोटोमा लाइक हान्छ साइलो बेरोजगारी। सुँगुर थुतुने, सुँगुर जस्तै थुतुन पार्छ त नि पारेर, सुँगुर थुतुने ए रातैभरि च्याट गर्ने, दिउँसो सुतुने बाउले कुटुने। मान्छे फेरि यस्तो कालो हुन्छ फेसबुकमा, अनि गोरो मान्छे मात्र देखिन्छ, कालो देख्दैन हिजो आज। यस्तै क्यामेरा अनि यस्तै मोबाइलको कारण हो। मान्छेमा हुन्छ कालोमा कालो, फोटो हाल्छ सेतो, त्यही फोटोमा फस्छ है साइला मै जस्तो ह्यान्डसम केटो।
सुँगुर थुतुने ए रातैभरि च्याट गर्ने, दिउँसो सुतुने बाउले कुटुने। साइला वाउ भन्दैछ।
Thank you. थोरै यो मैले मिमिक्री गर्ने प्रयत्न गरेँ र मेरो अहोभाग्य यहाँहरूमाझ यो समयमा एकदमै व्यस्त समयमा यहाँहरूमाझ आउन पाएँ र एक दुईवटा सायरी सुनाउँछु र केही कुरा सुनाएर म कार्यक्रमबाट बिदाई भइहाल्छु। यहाँहरूले वैशाख 20लाई चाहिँ अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। वाह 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 वाह। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने पल्सर बाइक छ छैन भनी सोध्छन्। अहिलेका युवतीले युवा भन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने पल्सर बाइक छ छैन भनी सोध्छन्। लभ गर्ने बेलामा हामी जस्तो हेन्सम केटा खोज्छन् अनि बिहे गर्ने बेलामा तालु खुइलिएको भए पनि सरकारी जागिरवाला रोज्छन्। र अघि नै मैले यहाँ सन्दीप छेत्री दाईलाई पनि देखेको थिएँ। सन्दीप दाईले एकदमै रमाइलोसँग हँसाएर क्वेसन सन्दीप दाईले स्टेजमा चढ्दै गर्दाखेरि किरण दाईलाई देखेर बुबा गएँ म भन्दै हुनुहुन्थ्यो। र बुबाको कुरा गर्दाखेरि म थोरै बुबा आमाको कुरा गरिहाल्छु। धेरैले भन्ने गर्छन् यो देश पितृसत्तात्मक देश हो, महिलाहरूलाई पछाडि पारियो भनेर। हिजो आज महिलाहरू होइन पुरुषहरू पछाडि पर्न थालेका छन्। कारण सुन्नुहोला, गाडी किन्नु पर्यो भने टक्कसँगले गाडी किन्नु पर्यो भने बुबाले टक्क ब्याङ्कबाट सहकारीबाट लोन झिक्नुहुन्छ, बुबाले टक्क छोरालाई दिनुहुन्छ, ला गरी खाएस्, बेरोजगार हुनुभन्दाखेरि काम गरेर गरी खाएस्। आमा निस्किनुहुन्छ, छोरो निस्किन आँटेको बेला ल बाबु कस्तो राम्रो काम गर्न आँटिस्, दही खा भनेर छोराले गाडीको पछाडि लेखिन्छ गर, आहा आमाले कति धेरै माया गरेको, आमाको आशीर्वाद भनेर। आमाको नाम यति राम्रो राम्रो ठाउँमा आउँछ नि, यति राम्रो राम्रो ठाउँमा आउँछ। जस्तो तपाईँ हिँड्दै गर्नुहोस्, यसरी हिँड्दा हिँड्दै ठोक्यो, गडेङ्गा ठोक्यो, आइया आमा, कसैले ऐया बाउ भन्दैन, गड्याङ गुडुङ झगडा पर्यो, झगडा पर्यो, आमाकै नाम लिन्छन्। फेसबुकमा बोयफ्रेन्ड गर्लफ्रेन्डको झगडा पर्यो, फेसबुकमा स्ट्याटस आउँछ, आमा यहाँ त कसैको भर हुँदैन रहेछ, कसम खानु पर्यो, आमा कसम, मा कसम दाइ। अहिलेसम्म बाउ कसम भनेर सुनेको छैन। आमाको विषयमा कति धेरै फिल्महरू बनाएको छ, मेरी आमा, आमाको काख, आमाको आशीर्वाद लगायत धेरै फिल्म। बाउको विषयमा एउटै बनाएको छैन, एउटै बनाएको छैन। केही नबनाए पनि बाउको लात्तीसम्म बनाइदिए हुन्थ्यो नि, त्यो पनि बनाएनन् कसैले। र मोह संसारबाट बन्ने सम्भावना पनि हुनसक्छ यो। आमाको विषयमा कति राम्रो राम्रो गीतहरू बनाएको छ, आमाको विषयको नाम कति राम्रो ठाउँमा आउँछ, तर बुबाको ठाउँमा अप्ठ्यारो अप्ठ्यारो ठाउँमा कसम खानु पर्यो, आमा कसम। अब बाउको नाम कस्तो ठाउँमा आउँछ, जस्तो हिँड्दा हिँड्दा तपाईँसँग झगडा पर्यो, कोहीसँग गड्याङ गुडुङ हानाहान पर्यो, हानाहान ठोकाठोक पर्यो, भरे त्यसले के भन्छ, सिङ्गल सिङ्गल आइज तेरो बाउको भए देखाइदिन्छु। बाउको चाहिँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा नाउँ, अप्ठ्यारो पुरै अप्ठ्यारो, त्योभन्दा पनि बढी हानाहान भयो, तेरो बाउको बिहे देख्लास् गधाको बच्चा, बाउलाई त गधा पऱ्यो ल। आमाको विषयमा कति राम्रो राम्रो गीतहरू बनाएको छ, कति माया लाग्छ नि मै ढुङ्ग्री मुन्द्रीको। र एकदम समय छोटो भइरहेछ। र आमाको नाम हामी धेरै लिन्छौँ, तर बुबाको नाम एकदम कम आइरहेको हुन्छ। जस्तो बुबालाई हामी बुबा पनि भन्दैनौँ। मैले एकजना छिमेकी बहिनीलाई गएर सोधेँ, बहिनी तिम्रो श्रीमान खोइ? ए बाबा, बाबा त बाहिर होइसिन्छ। अनि तिम्रो बुबा चाहिँ खोइ? ए सुड्डो, सुड्डो त छैन अहिले घरमा। श्रीमानलाई बाबा भन्ने समय अनि आफ्नो बाउलाई चाहिँ सुड्डो भन्ने समय आएको छ। समय एकदम कम भएकाले मैले यहाँहरूमा थोरै राख्ने प्रयत्न गरेँ। मेरो अहोभाग्य, thank you so much. वैशाख 20 गते यहाँहरू दाल भात तरकारी हेर्नुपर्छ, रमाइलो समयमा हेर्नुपर्छ भन्दै यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। मह संसार हरिवंश आचार्य मदन श्रेष्ठ दाई, त्यस्तै गरी आदरणीय किरण केसी दाई लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै thank you so much. जय दाल भात तरकारी।
आशा लाग्दो तारा, यिनको बारेमा तारिफ नगर्ने खोइ को नै पो छ र। जब यिनी नाच्न थाल्छन् सबलाई लाग्छ झड्का। आउँदैछन् आसल शर्माको साथमा तपाईँहरूको hero Pushpa Khadka. Let's give a track for Pushpa Khadka, music Bista and Dal Bhat Tarkari mix song. Please welcome to the stage Achal Sharma अनि हाम्रो छोरी मृदुलता चौलागाई।
भिजिट भिसामा हजुर भिजिट भिसामा।
नमस्ते,
भिजिट भिसामा
नमस्ते।
हजुर भिजिट भिसा।
सन्चै हुनुहुन्छ?
कस्तो यति राम्रो बाक्लो उपस्थिति है, वाह।
हामी आज यस्तो ठाउँमा आइपुगेको छौँ जुन ठाउँ चाहिँ नेपालको जुन कुनामा पनि जान एकदमै सजिलो, यो काटेरै जानुपर्छ। हामी अहिले बस पार्कमा छौँ र यहाँ सबै ठाउँको दाजुभाइ भनौँ कि साथी भनौँ,
साथीहरू भन न,
साथीहरू आएर हामीलाई हेर्न आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो चलचित्र दाल भात तरकारी बिजी मलमा पनि लाग्छ र यहाँबाट हरेक ठाउँ नजिक छ। गङ्गा हल नजिक छ, अष्टनारायण हल यहीँ छ, गोपी कृष्ण नजिक छ। सो।
बुझ्नुभयो त राजा मकै दाइ? को बोले है यहाँ? ए हरिबहादुर अगाडि को हरिबहादुर बोले? फेरि बोल्दा ल है त मैले अब तपाईँहरूलाई भनिहालेँ है, तपाईँहरू सबैलाई वैशाख 20 गते देखि दाल भात तरकारी हेर्नलाई निम्तो छ है, सबैलाई निम्तो छ है, पैसा तिरेर निम्तो है। धेरै धेरै पैसा त पर्दैन है, 100-200 रुपियाँ यसो। त्यसो गरे कसो होला?
नमस्कार सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई। अब वैशाख 20 गते पछिदेखि हाम्रो नेपाल अधिराज्यभरि र नेपालीहरू बस्नुहुने सम्पूर्ण ठाउँमा दाल भात तरकारी प्रदर्शन हुँदैछ। यहाँहरूलाई सम्पूर्णलाई चुले निम्तो।
Thank you very much. धन्यवाद तपाईँहरूलाई। विगत 40 वर्षदेखि नेपालीहरूको मन मुटुमा बस्न।